मेरो श्रीमान त्यसरी फस्नु भएको छ। उहाँ त अब मर्नु न बाँच्नु अवस्थामा हुनुहुन्छ हैन। अब अहिले 2 वर्ष ठ्याक्कै भयो, 19 महिना भयो सडकमा बस्नु भएको। उहाँको खुट्टामा चप्पल पनि छैन, शरीरमा कपडाहरू पनि केही पनि छैन। अनि उहाँ दुईचोटि त्यहाँ आत्महत्या प्यास पनि गर्नुभयो। कति दुईचोटि त मलाई त्यो भिडियो कल देखाएर नै उहाँ त्यो उमा जानुभएको थियो कि मर्छु, मैले गलत गरेँ, ठिकै छ, तिमीहरूलाई माया दिन सकिनँ, मेरो छोराका लागि भनेर म कमाउन हिँडेको थिएँ, मेरो 70 वर्षको आमा छन्, त्यो आमाको लागि कमाउन हिँडेको भनेर भन्नुभएको थियो।
आत्महत्याको प्रयास।
अनि त्यहाँ उहाँले त्यस्तो गरेपछि मैले ऋण पनि तिर्न सकिनँ, तिमीहरूलाई खुसी दिन सकिनँ भनेर दुईचोटि आत्महत्या प्रयास गर्नुभयो। अनि मैले यहाँबाट मैले कति अपिल गरेँ, कति ठाउँमा गएँ, कति ठाउँ मात्रै गएँ, कति ठाउँ मात्रै गएँ, तर मेरो आवाज कसैले पनि सुन्नेन, कसैले। अनि मैले मेरो आफन्त छ पनि मैले भन्न सकिनँ कि मैले के रहेछ मेरो आफन्त भन्नु नै, यो परेको बेला नभए चाहिँ मैले आफन्त छ भनिनँ कि मैले भनिनँ। अनि त्यहाँपछि अनि मैले इन्द्रेणीमा गएँ। इन्द्रेणीमा गएपछि सर मेरो बुढा यस्तो अवस्थामा हुनुहुन्छ, नेपाल झिकाइदिनु भन्दाखेरि हाम्रो बिरामीको मात्रै उपचारको लागि पैसा आउँछ बहिनी, यो बच्चालाई पढाऊ भनेर त्यो बच्चाको मुख हेरेर 16,000को चेक दिनुभएको थियो।
कृष्ण कणेल दाइले।
हजुर, कृष्ण गरेर दाइले दिनुभएको थियो। अनि त्यो 16,000को चेक लिएर मैले पैसा साटेर अनि मेरो श्रीमानलाई पठाइदिएँ, मैले विदेशमै पठाइदिएँ। पठाएपछि 2-4 दिन खाना खानुभयो। मैले बुढी 6 महिना मैले भात खाएको थिइनँ, आज मैले टन्न भात खाएँ भन्नुभयो त्यो बेला। अनि त्यस्तो भयो। अनि बच्चालाई एकदमै गाह्रो, अब बच्चाले भन्छ बाउ चाहियो भने हुन्छ, मेरो घर परिवारले चाहिँ कसरी पठाइस्, किन पठाइस्, त्यहाँ मेरो मान्छे चाहियो भनेर मलाई दबाब गरेको छन्। अनि अहिले मेरो बेच बिखान गर्ने, मेरो घरबारी धितो राख्ने नै मेरो केही पनि छैन अहिले। छैन होइन, पाखोबारी छ तर सबैको सङ्गलमा छ, मैले बेच्न पाउँदिनँ। त्यो जग्गा बेच्दा पनि 1 लाखभन्दा आउँदैन, त्यस्तो जग्गा छ, दुर्गम क्षेत्रमा छ। मेरो घर रामेछाप थाहा छ। अनि त्यही भएर चाहिँ सबैजनाले मेरो बुढालाई सहयोग गरेर मेरो बुढालाई नेपाल झिकाइदिनु भन्न चाहन्छु म चाहिँ। त्यही भएर मलाई बच्चालाई खुवाउन पिउन बस्न नि मलाई धेरै गाह्रो छ। अनि सबैबाट म टाढिएर, म पछाडिएर, म सडकको बास भएर म पनि सडकमै छु, मेरो श्रीमान पनि सडकमै हुनुहुन्छ। मेरो श्रीमान उहाँ मरौँ भने त मेरो श्रीमानको हड्डी पनि मैले नेपाल झिकाउन सक्दैन सर, एकदमै गाह्रो छ मेरो श्रीमानलाई। जसरी भए पनि सबैले सहयोग गरे, जति सक्ने सहयोग गरे मेरो श्रीमानलाई नेपाल झिकाइदिनु। मेरो बाबुले खालि बाबु बाबु भने हुन्छ, कति टेन्सन हुन्छ। एउटा आमाले एउटा बच्चाले त्यसो भन्दाखेरि कुन चाहिँ आमालाई राम्रो हुन्छ, एकदमै गाह्रो छ। अनि मेरो अनुहार नहेरिकन मेरो श्रीमानलाई र मेरो बच्चाको मुख हेरेर भए पनि सबैले साथ सहयोग गरेर त्यो 12-13 लाख पैसा जुटेर मेरो श्रीमान नेपाल झिकाइदिनु भन्न चाहन्छु। पाकिस्तानले चाहिँ गर्यो तँलाई त अब कम्पनी छोडेर भागेको, तँलाई त कन्ट्याक्ट हुन्छ भनेर सिम लगेछ। सिम लगेपछि ल तँलाई काम लगाउनु पर्छ, खानुपर्छ भनेर खोइ तेरो आइडीले त हेरौँ भनेर आइडी लगेर चाहिँ त्यो आइडीबाट के के गर्यो उहाँलाई थाहा भएन। अनि आइडी अनि पछि त्यो पाकिस्तान त्यो आइडी लगेर चाहिँ त्यो पैसाहरू के के निकालिसकेछ, फेरि त्यो आइडी नि फिर्ता दिइसकेछ। दिएर अनि पछि त्यो पाकिस्तानी चाहिँ त्यहाँबाट भागिसक्यो। भागेपछि त्यसको फोन पनि लागेन। नलागेपछि त्यो घरमा जुन रुममा लागेर राखेको व्यक्तिले चाहिँ निकाल्दै त्यो झोलाहरू सबै मिल्काइदिएर तिमीहरूको साउ छैन यहाँ, तिमीहरूले भाडा दिन सक्दैन भनेर झोला सबै फ्यालिदिएर रोडमा फ्यालिदिएर अनि त्यहाँबाट निस्किनु भयो। निस्केपछि अनि दुबईको पुलमुनि 15 दिन बस्नुभयो। 15 दिन बस्नु भएछ, अब मलाई थाहा थिएन, कन्ट्याक्टै भएन। पछि कसको कसको मोबाइलबाट चाहिँ म यस्तो बिजोग भएको छु भनेर चाहिँ रुँदै फोन गर्नुभयो मलाई। अनि बल्ल जानकारी भयो। अनि त्यहाँपछि त्यो गुरुङ टिमहरूले चाहिँ लगेर 1 महिनासम्म उहाँहरूले खाना बस्न एउटा रुम दिएर राख्नुभयो। त्यहाँपछि उहाँहरूले चाहिँ अनि पछि अब अरूहरूलाई चाहिँ यो पैसाहरू तिर्ने नेपाल झिकाउनु भयो। तर हाम्रो चाहिँ नेपाल आउन सकेन, किनभने हामीसँग पैसा नभएको कारणले चाहिँ मेरो श्रीमान नेपाल आउन नसक्नु भएको।
यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्ते।
हुन्छ, धन्य नमस्कार।
के भएको तपाईँले हामीलाई फोन गरेर बोलाउनु भयो होइन, खास भएको के हो? तपाईँको नामबाट जान्न चाहन्छु पहिला है।
खास मेरो नाम कल्पना विश्वकर्मा हो।
घर कहाँ?
मेरो घर रामेछाप ल्याङल्याङ चिउरीबाट हो मेरो घर। मेरो माइती चाहिँ भुजी हो मेरो माइती चाहिँ। म चाहिँ मेरो घर रामेछाप ल्याङल्याङ वडा नम्बर 9 हो मेरो घर चाहिँ।
अनि विशेष म कसरी हजुरहरूलाई चाहिँ मैले बोलाएको भने मेरो एउटा सानो अपिल राखिदिनुहोस्। तपाईँहरूको सानो अपिलले गर्दाखेरि मेरो घरमा उजाड आउँछ कि भन्ने एउटा आशा राखेर हजुरहरूमाथि आएको। अनि मेरो श्रीमान चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुभएको थियो, दुबई जानुभएको थियो।
कुन देश? दुबई। कति भयो जानुभएको?
2 वर्ष ठ्याक्कै भयो, अब 2 वर्ष भइसक्यो।
2 वर्ष हुनुभयो। घरको अवस्था एकदम नाजुक भएर जानुभएको हो कि?
घरको अवस्था चाहिँ एकदमै नाजुक। मेरो सासू चाहिँ एउटा अर्धङ्गी अलिक लाटी लाटी हुनुहुन्छ, 80 वर्षको हुनुहुन्छ। मेरो ससुराहरू पनि हुनुहुन्न। अनि देवर देउरानी ज्यामी काम गरेर खानुहुन्छ। यहाँ पनि हामी ज्यामी काम गरेर चाहिँ खानालाई एकदम धौधौ परेको थियो। अनि त्यही भएर चाहिँ कमाउनको लागि जानुभएको थियो। अनि अब विदेश जानको लागि अब कुनै रहरले जाने त होइन, करले नै जाने हो। घर परिवारको खुसी दिनको लागि जानुभएको थियो दुबईमा। अनि यहाँ फिस्टिली मेन पावरमा पासपोर्ट पेस गर्यो। त्यहाँपछि उहाँले चाहिँ 15 दिनमा भिसा निकाल्छु भनेर निकालिदिनु भयो। अनि हामीले चाहिँ 1,70,000 तिरेर फिस्टिली मेन पावरमा तिरेर दुबई जानुभएको थियो। अनि दुबई गएपछि त्यहाँ चाहिँ 2 महिनासम्म कामै भएन। अनि कहिले 10 दिन कहिले 15 दिन।
त्यहाँ चाहिँ के कामको लागि जानुभयो खासमा?
त्यहाँ चाहिँ यो मेसिनको काम भनेको चाहिँ मेसिन भनेको चाहिँ प्लास्टर गर्ने काम रहेछ।
मेसिनको काम, प्लास्टर काम, गाह्रो प्लास्टर।
गाह्रो प्लास्टरको काममा जानुभएको। अनि हाम्रो चाहिँ पढाइ लेखाइ पनि छैन, हामी त बुढाबुढी अनपढै हो, हामीलाई त्यस्तो पढ्न लेख्न एउटा नाम लेख्न नि आउँदैन हामीलाई। अनि त्यही भएर चाहिँ जुन जुन उसले सिक्नु भएको थियो त्यही काममा जानुभएको थियो। जाँदाखेरि चाहिँ काम कहिले हुने कहिले नहुने। अनि 1200 प्लस 300 हुन्छ भनेर पठाउनु भएको थियो फेस्टिली मेन पावरबाट। त्यहाँ गएपछि चाहिँ नि 3 महिनासम्म उहाँलाई खाना बस्न एकदमै गाह्रो भयो। अनि कम्पनी फेरेको फेरै फेरेको फेरै गर्ने भयो।
तपाईँले मेन पावरसँग त्यो बेलामा गएर सम्पर्क गर्नुभयो?
त्यहाँपछि मैले 2 महिना पछाडि चाहिँ मैले के भने मेरो श्रीमानलाई खाना नि भएन, बस्न पनि भएन, मेरो श्रीमानलाई चाहिँ नेपाल झिकाइदिनुहोस् भनेर भन्दाखेरि मेन पावरले के भन्नुभयो भनेदेखि जुन काममा गएको त्यही काम बस्नुपर्छ, हतार नगर्नु, राम्रै काम हुन्छ भन्दै भन्दै गएर 4 महिना बित्यो। 4 महिनामा चाहिँ जम्मा 1000 सेलरी दियो 4 महिनामा। त्यहाँपछि यहाँ त मैले महँगो ब्याजमा पैसा तिरेर पठाएको, मैले उहाँले मात्र खाएर आउँदैन, ऋण तिर्नु पर्यो। अनि म 4 महिनासम्म काम नभएपछि नेपालबाट चाहिँ 4-5 जना मान्छे जानुभएको छ। गएपछि अनि उनीहरू पनि बसेपछि अनि काम राम्रो नदेखेपछि ल यहाँबाट चाहिँ अब निस्किन भन्दा बाध्य केही भएन भनेर चाहिँ त्यो कुरा भएछ नि। एउटा पाकिस्तानीको कन्ट्याक्टमा, जस्तै साथीले कन्ट्याक्ट गरेको, उसले कन्ट्याक्ट गरे नि होइन, त्यहाँ साथीको कन्ट्याक्ट गरेपछि म होटलमा काम लगाइदिन्छु, तिमीहरूलाई चाहिँ एकदमै राम्रो काम दिन्छु, तिमीहरूको नेपालको 70,000 कमाइ हुन्छ भनेर चाहिँ एउटा झुट्टो आश्वासन देखाएर चाहिँ लगाइएछ। त्यहाँपछि लगेर चाहिँ पाकिस्तानी चाहिँ एउटा रुम लिएर राखेर पछि हप्ता 10 दिन राखेछ। अनि त्यतिखेरसम्म कन्ट्याक्टमा आउनु भएको थिएन। अनि मैले यहाँ रोइ कराई गरेँ, फोन स्विच अफ छ, अब के भयो भनेर मैले कम्पनीबाट रिसिभ गरेपछि यहाँ फोन खोज तलास गरेपछि अनि
त्यतिखेर एउटा कुरो मलाई बताइदिनुहोस्, उहाँ चाहिँ कम्पनीमा जानुभएको होइन, कम्पनीबाट चाहिँ आफूले चाहे जुन जुन कुरा भनिएर लगिएको थियो, सेवा सुविधा जुन जुन छ कामहरू, त्यो नभएको खण्ड, त्यो भएर चाहिँ निस्किनु भएको, इलिगल हुनुभयो नि त त्यस पश्चात त होइन?
हजुर हजुर त्यो कुरा भएन नभएको कारणले। हजुर त्यो काम आफूले भनेको जस्तो काम नभएर चाहिँ इलिगल भएर त्यहाँबाट भाग्नुभयो। भागेपछि गलत एक नम्बर त्यो गलत हामी स्वीकारिराखेको त्यो गलत छ, हाम्रो गलत हो त्यो।
त्यो गलत भएछ।
अनि त्यहाँपछि पाकिस्तानले चाहिँ गऱ्यो ल तँलाई त अब कम्पनी छोडेर भागेको, तँलाई त कन्ट्याक्ट हुन्छ भनेर सिम लगेछ। सिम लगेपछि ल तँलाई काम लगाउनुपर्छ, खानुपर्छ भनेर खोइ तेरो आइडीले त हेरौँ भनेर आइडी लगेर चाहिँ त्यो आइडीबाट के के गर्यो उहाँलाई थाहा भएन। अनि आइडी अनि पछि त्यो पाकिस्तान त्यो आइडी लगेर चाहिँ त्यो पैसाहरू के के निकालिसकेछ, फेरि त्यो आइडी नि फिर्ता दिइसकेछ। दिएर अनि पछि त्यो पाकिस्तानी चाहिँ त्यहाँबाट भागिसक्यो। भागेपछि त्यसको फोन पनि लागेन। नलागेपछि त्यो घरमा जुन रुममा राखेको व्यक्तिले चाहिँ निकाल्दै त्यो झोलाहरू सबै मिल्काइदिएर तिमीहरूको साउ छैन यहाँ, तिमीहरूले भाडा दिन सक्दैन भनेर झोला सबै फ्यालिदिएर रोडमा फ्यालिदिएर अनि त्यहाँबाट निस्किनु भयो। निस्केपछि अनि दुबईको पुलमुनि 15 दिन बस्नुभयो। 15 दिन बस्नु भएछ। अब मलाई थाहा थिएन, कन्ट्याक्टै भएन। पछि कसको कसको मोबाइलबाट चाहिँ म यस्तो बिजोग भएको छु भनेर चाहिँ रुँदै फोन गर्नुभयो मलाई। अनि बल्ल जानकारी भयो। अनि त्यहाँपछि त्यो गुरुङ टिमहरूले चाहिँ लगेर 1 महिनासम्म उहाँहरूले खाना बस्न एउटा रुम दिएर राख्नुभयो। त्यहाँपछि उहाँहरूले चाहिँ अनि पछि अब अरूहरूलाई चाहिँ यो पैसाहरू तिर्ने नेपाल झिकाउनु भयो। तर हाम्रो चाहिँ नेपाल आउन सकिएन, किनभने हामीसँग पैसा नभएको कारणले चाहिँ मेरो श्रीमान नेपाल आउन नसक्नु भएको।
त्यो तपाईँले आइडी भन्नुभयो नि, तपाईँको श्रीमानको आइडी र सिमहरू लिएर गएको पाकिस्तानले भन्नुभयो होइन, त्यो के को लागि लिएर गएको रहेछ खास?
हजुर, त्यो खास गरी अहिले बुझ्दाखेरि चाहिँ त्यो सिम लगेर चाहिँ त्यो केटीलाई फोहोर कुराहरू बोल्दैछ त्यही पाकिस्तानीले। अनि त्यहाँपछि फेरि त्यो आइडी लगेर चाहिँ ब्याङ्कमा राखेर चाहिँ त्यो लोन धितो निकाल्न मिल्दो रहेछ कि हामीलाई त हामीलाई थाहा हुँदैन। अनि पछि तँलाई त काममा लगाइदिन्छु भनेर भोलि साहुले चाहिँ यहाँ खाली पेपरमा साइन गरेर लिएर आइज भनेको छ भनेर उसले त बिचार भोलि काममा जाने हो भनेर त खाली पेपर एउटा साइन गरेको मात्रै थाहा छ र उसलाई के पनि थाहा छैन अरे। अनि त्यहाँपछि अब मेरो श्रीमान त्यसरी फस्नु भएको छ। उहाँ त अब मर्नु नबाँच्नु अवस्थामा हुनुहुन्छ होइन। अब अहिले 2 वर्ष ठ्याक्कै भयो, 19 महिना भयो सडकमा बस्नुभएको। उहाँको खुट्टामा चप्पल पनि छैन, शरीरमा कपडाहरू पनि केही पनि छैन। अनि उहाँ दुईचोटि त्यहाँ आत्महत्या प्यास पनि गर्नुभयो। कति दुईचोटि त मलाई त्यो भिडियो कल देखाएर नै उहाँ त्यो उसमा जानुभएको थियो कि मर्छु, मैले गलत गरेँ, ठिकै छ, तिमीहरूलाई माया दिन सकिनँ, मेरो छोराका लागि भनेर म कमाउन हिँडेको थिएँ, मेरो 70 वर्षको आमा छन्, त्यो आमाको लागि कमाउन हिँडेको भनेर भन्नुभएको थियो।
आत्महत्याको प्रयास।
अनि त्यहाँ उहाँले त्यस्तो गरेपछि मैले ऋण पनि तिर्न सकिनँ, तिमीहरूलाई खुसी दिन सकिनँ भनेर दुईचोटि आत्महत्या प्रयास गर्नुभयो।
कति पैसा निकालेको रहेछ नेपाली रकम चाहिँ?
नेपाली चाहिँ त्यहाँ 30,000 दिराम भनेको छ, त्यहाँको 30,000 दिराममा कति हुन्छ यहाँ मलाई थाहा छैन।
12-13 लाख लगभग।
हजुर, 30,000 दिराम निकालेको छ। अनि त्यो 30,000 पैसा नतिरेसम्म नेपाल आउन पाइँदैन। कोर्टमा उसको पुगेको छ। अनि त्यहाँपछि 10 दिन जेल राखियो, फेरि 5 दिन पनि जेल राखियो। त्यहाँबाट मैले यहाँ सहयोग गरेर 40,000 पैसा खोजेर मैले पैसा खोजेर पठाएँ। त्यहाँबाट बोर्डिङ पास गरेर एयरपोर्ट आएपछि मेरो बुढा फर्काइयो। त्यहाँबाट त्यहाँ बिहोस भएर ढलेपछि अनि त्यहाँको पुलिसहरूले उठाएर, अनि उहाँलाई पुलिसहरूले उठाएर चाहिँ उसमा लगिदिनु भयो। अनि जेलमा लगेर फेरि 10 दिन जेल राखियो। 10 दिन जेल राखेपछि अनि कन्ट्याक्ट बिन भयो हाम्रो, कतिसम्म कन्ट्याक्ट बिन भयो। पछि म खाली खुट्टै निस्केर अनि रोडमा आएर बस्नु भएको थियो। अनि पछि म आइसकेँ, म रोडमा छु, एकदम मेरो अब अनुहार तिमीहरू देख्दैनौ, तिमीहरू आमा छोरा सेफ भएर बस भनेर फोन गर्नुभयो। अनि मैले यहाँबाट मैले कति अपिल गरेँ, कति ठाउँमा गएँ, कति ठाउँ मात्रै गएँ, कति ठाउँ मात्रै गएँ, तर मेरो आवाज कसैले पनि सुन्नेन, कसैले। अनि मैले मेरो आफन्त छ पनि मैले भन्न सकिनँ कि मैले के रहेछ मेरो आफन्त भन्नु नै, यो परेको बेला नभए चाहिँ मैले आफन्त छ भनिनँ कि मैले भनिनँ। अनि त्यहाँपछि अनि मैले इन्द्रेणीमा गएँ। इन्द्रेणीमा गएपछि सर मेरो बुढा यस्तो अवस्थामा हुनुहुन्छ, नेपाल झिकाइदिनु भन्दाखेरि हाम्रो बिरामीको मात्रै उपचारको लागि पैसा आउँछ बहिनी, यो बच्चालाई पढाऊ भनेर त्यो बच्चाको मुख हेरेर 16,000को चेक दिनुभएको थियो।
कृष्ण कणेल दाइले।
हजुर, कृष्ण गरेर दाइले दिनुभएको थियो। अनि त्यो 16,000को चेक लिएर मैले पैसा साटेर अनि मेरो श्रीमानलाई पठाइदिएँ, मैले विदेशमै पठाइदिएँ। पठाएपछि 2-4 दिन खाना खानुभयो। मैले बुढी 6 महिना मैले भात खाएको थिएन, आज मैले टन्न भात खाएँ भन्नुभयो त्यो बेला। अनि त्यस्तो भयो। अनि बच्चालाई एकदमै गाह्रो, अब बच्चाले भन्छ बाउ चाहियो भने हुन्छ, मेरो घर परिवारले चाहिँ कसरी पठाइस्, किन पठाइस्, त्यहाँ मेरो मान्छे चाहियो भनेर मलाई दबाब गरेको छन्। अनि अहिले मेरो बेच बिखान गर्ने, मेरो घरबारी धितो राख्ने नै मेरो केही पनि छैन अहिले। छैन होइन, पाखोबारी छ तर सबैको सङ्गलमा छ, मैले बेच्न पाउँदिनँ। त्यो जग्गा बेच्दा पनि 1 लाखभन्दा आउँदैन, त्यस्तो जग्गा छ, दुर्गम क्षेत्रमा छ। मेरो घर रामेछाप थाहा छ। अनि त्यही भएर चाहिँ सबैजनाले मेरो बुढालाई सहयोग गरेर मेरो बुढालाई नेपाल झिकाइदिनु भन्न चाहन्छु म चाहिँ। अनि मेरो बच्चाले चाहिँ जति पनि बाबा आउँछ नि घुम्न जाने, बाबा आउँछ नयाँ लुगा लाउने भने हुन्छ। मैले त्यो बच्चालाई कसरी चाहिँ बाउ देखाउने, मैले त्यो बच्चालाई त्यो बाउको काखमा मैले कसरी हालिदिने भनेर एकदमै मलाई चिन्ता हुन्छ। अनि मैले किडनी बेच्छु भनेर मैले दुईजना सम्पर्क गर्न खोजेँ, तर यो किडनी तपाईँको एउटा किडनी बेचेर के गर्न सक्नुहुन्छ र भनेर कतिलाई मैले यो किडनी बेच्छु भनेर मेरो श्रीमानलाई नेपाल झिकाउँछु भनेर मैले यति कोसिस गरेँ, तर जिउँदो लासबाट बाँचेको मान्छे चाहिँ म मात्रै हो र आइमाई मध्येमा। अनि यतिसम्म गाह्रो हुन्छ मलाई, यति मलाई रातभरि निन्द्रा लाग्दैन।
एकदम मलाई रातभरि निन्द्रा लाग्दैन। मैले सिल्भिन ट्याब्लेट खाएर सुत्दा मलाई निन्द्रा लाग्दैन। एउटा श्रीमान कमाउन गएको खम्बै ढलिसक्यो, मेरो परिवार एकदमै उचाड भएको छ। अनि त्यही भएको कारणले हजुरलाई मैले अपिल गर्नको लागि मैले यहाँसम्म हजुर भाटामा आएको। मेरो श्रीमानलाई जसरी हुन्छ मेरो श्रीमानलाई सबैजनाले सहयोग गरेर मेरो श्रीमानलाई नेपाल झिकाइदिनुहोस् भन्न चाहन्छु। अनि मेरो बाबु छ, 6 वर्षको बच्चा छ, त्यो बच्चालाई पढाउन पाएको थिएन। अनि अस्ति त्यो एउटा दाइले चाहिँ अलिकता पैसा सहयोग गरेर बाबुलाई स्कुल हालेको छु। अहिले 4 महिना भयो। अनि टिभी खर्च हुँदैन, खाने खर्च छैन, रासन पानीहरू छैन। मलाई चाहिँ नसा सम्बन्धीको रोग छ अनि यो नसाहरू ड्यामेज हुन लागेको छ मेरो। अनि मलाई त्यो दिमागले केही पनि काम गर्न नसक्ने त्यस्तो अवस्था भएर म ज्यामी काम गर्न नसक्ने अवस्था छु। त्यही भएर मलाई बच्चालाई खुवाउन पिउन बस्न नि मलाई धेरै गाह्रो छ। अनि सबैबाट म टाढिएर, म पिछाडिएर, म सडकको बास भएर म पनि सडकमै छु, मेरो श्रीमान पनि सडकमै हुनुहुन्छ। मेरो श्रीमान उहाँ मरौँ भने त मेरो श्रीमानको हड्डी पनि मैले नेपाल झिकाउन सक्दैन सर, एकदमै गाह्रो छ। मेरो श्रीमानलाई जसरी भए पनि सबैले सहयोग गरे, जति सक्ने सहयोग गरे मेरो श्रीमानलाई नेपाल झिकाइदिनु। मेरो बाबुले खालि बाबु बाबु भने हुन्छ, कति टेन्सन हुन्छ। एउटा आमाले एउटा बच्चाले त्यसो भन्दाखेरि कुन चाहिँ आमालाई राम्रो हुन्छ, एकदमै गाह्रो छ। अनि मेरो अनुहार नहेरिकन मेरो श्रीमानलाई र मेरो बच्चाको मुख हेरेर भए पनि सबैले साथ सहयोग गरेर त्यो 12-13 लाख पैसा जुटेर मेरो श्रीमान नेपाल झिकाइदिनु भन्न चाहन्छु। अनि बाबुले भन्छ मम्मी, अनि अस्ति दसैँमा नि एक जोर कपडा लाउन पाएको थिएन। एउटा बहिनीले उहाँको बर्थडे परेर चाहिँ 1 गतेको दिन अनि उहाँले मलाई एउटा मोबाइल पठाइदिनु भयो, मेरो बच्चालाई एउटा कपडा पठाइदिनु भयो त्यो बहिनीले, अनि चामल अलिकता पठाइदिनु भएको छ। त्यो बहिनीलाई धन्यवाद, उहाँले हेर्दै हुनुहुन्छ भने नि। अनि त्यसरी हामीले दसैँको दिनमा नि हामीले एक छाक खाना नि हामीलाई एकदमै गाह्रो, त्यो बच्चा र मलाई कसरी बस्ने कहाँ खाने एकदमै गाह्रो भइरहेछ। हामी त आफ्नो ठाउँमा छौँ, जस्तो सुकै अवस्था भए पनि मेरो श्रीमान अर्काको देशमा हुनुहुन्छ, तर मरे पनि उहाँको एउटा हड्डी पनि आउन नपाउने भएर चाहिँ एकदमै दुखी छु म, एकदमै मलाई एकदमै गाह्रो हुन्छ मलाई बोल्ने बेला पनि। त्यही भएर सबैले साथ सहयोग गरेर, सबैजनाले सहयोग गरेर मेरो श्रीमानलाई चाहिँ नेपाल झिकाइदिने पहल गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो बाबुको आँखाको आँसु पनि पुछिदिन भन्न चाहन्छु।
तपाईँको यो घटना पश्चात चाहिँ कहाँ कहाँ जानुभयो खास?
म पहिला दुर्गा बसाइ सरकोमा गएँ, त्यहाँपछि अनि म 24 न्युजमा गएँ। अनि त्यहाँबाट यो चाबेलको यो के भन्नु त्यहाँ चाहिँ मलाई नाम आएन, त्यो त्यहाँको नाम भन्न आएन, त्यहाँ गएँ
होइन, मैले मिडिया भन्दा पनि विशेष गरी तपाईँ आफ्नो गाविस, आफ्नो जिल्लाको त्यहाँको मेयर साहबहरूसँग पनि भेट्नुभयो।
म। पालिकामा गएँ, पालिकामा र मेयरहरूसँग कुरा गरेँ। उहाँहरूले पहिला चाहिँ हुन्छ हुन्छ भन्नुभयो, त्यहाँपछि यत्रो पैसा हामीले उठाउन सक्दैनौँ भन्नुभयो। त्यहाँपछि फेरि मन्थली प्रशासनमा गएँ। मन्थली प्रशासनले के भन्नुभएको थियो भने अब जहाँसुकै पैसा उठाउँदै आएपछि अनि हामी पनि केही सहयोग गरौँला, तर पैसा उठाएर चाहिँ आउँदै गर्नु पर्यो भनेर त्यसरी सल्लाह दिनुभएको थियो। अनि
त्यो डकुमेन्टहरू तपाईँले ल्याउनु भएको छ पालिकाको?
हजुर डकुमेन्ट पालिकाको।
दर्शकबिन, उहाँले डकुमेन्ट पनि ल्याउनु भएको रहेछ, विभिन्न ठाउँमा गएको पालिकादेखि लिएर त्यो डकुमेन्टहरू हामीले यसै भिडियोमा राख्नेछौँ। त्यो डकुमेन्टहरूलाई पनि यहाँहरूले अलिकति हेरेर त्यसलाई मनन गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ यहाँहरू समक्ष। र म यो पनि अपिल गर्न चाहन्छु, एकजना आमा जो बच्चाको लागि यसरी तडपिराख्नु भएको छ र श्रीमान जो यतिखेर विदेशमा हुनुहुन्छ, दुवैमा चाहिँ एकजना पाकिस्तानीले धोका दिएको जुन यो एउटा घटना छ, यो उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यस्तै गरी अरू पनि धेरैजना हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ। यही सम्बन्धी हामीले केही समय अगाडि हामीले भिडियो सामग्री पनि प्रस्तुत गरेका छौँ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र कुनै पनि राष्ट्रमा हुनुहुन्छ भने आफ्नो आइडी जुन त्यहाँको सरकारले दिएको आइडी हुन्छ, त्यो आइडीहरू चाहिँ अरू कसैलाई पनि दिनु नदिनु होला र आफ्नो सिम अरूलाई दिनु हुँदैन भनेर यो घटनाबाट स्थापित हुन्छ। तपाईँहरूलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, आफ्नो आइडी र सिम कसैलाई पनि नदिनु होला। भोलिका दिनमा यो यस्तै घटना तपाईँ माथि पनि घट्न सक्छ। तपाईँ अर्काको देशमा हुनुहुन्छ तर तपाईँको नामबाट अरूले पैसा निकाल्छन्, लोन निकाल्छन्।
र तपाईँ नेपाल फर्किने बेलामा तपाईँलाई इमिग्रेसनबाट नै प्रहरीले समात्न सक्छन्। होसियार हुनुहोस् विदेशमा यदि तपाईँ हुनुहुन्छ भने। यो एउटा साँच्चै भन्नुपर्दा जनहितको लागि पनि हामीले भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। अगाडि म तपाईँलाई के सोध्न चाहेको भने अन्तिम समय जस्तो यतिखेर तपाईँ हामीसँग संवाद गर्दै हुनुहुन्छ, कति दिन अगाडि तपाईँको श्रीमानसँग चाहिँ कुराकानी भएको थियो?
मेरो श्रीमानसँग हिजो बेलुका नै बोलेको, अहिले कुरा गर्न मिलिरहेछ, अहिले मोबाइल छ, कुरा गर्न मिल्छ, अनि उहाँको सिम पनि छ।
उहाँले चाहिँ अहिले खानाहरू कसरी मेन्सन गरिराख्नु भएको रहेछ?
अहिले खाना आज एक हप्ता भएको छैन, 4-5 दिन भयो। अनि त्यो टिकटकमा एउटा बहिनीले देखेर अनि पुलुमुनिबाट लगेर मलाई बस्न खानाको व्यवस्था चाहिँ गरिदिनु भएको छ अहिले चाहिँ।
हामी उहाँलाई पनि सम्मान स्वरूप हामी धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई धेरै धेरै।
उहाँको नाम थाहा छ त्यो बहिनीको?
प्रेमा तामाङ।
हुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब तपाईँले हामीलाई भन्नुभयो होइन, जुन ऋण लिएको छ नतिरीसम्म आउन मिल्दैन यहाँ,
त्यो ऋण नतिरेसम्म त आउन मिल्दैन, उहाँ त्यो ऋण नतिरेसम्म त उहाँ त आउनै सक्नुहुन्न। त्यो पैसाकै कुरा छ। जब त्यो पैसा तिरेपछि बल्ल कोर्टमा लगेर पैसा एमबिसीमा पैसा पठाएर अनि एमबिसीबाट चाहिँ अनि कोर्टमा लगिदिएपछि अनि बल्ल अनि उहाँलाई पेपर आएपछि मात्रै अनि आउट पासपोर्ट बनाएर आउन मिल्छ भन्नुभएको छ।
एमएससीबाट चाहिँ त्यो कुरा भएको छ,
हजुर, एमबिसीबाट एकदमै त्यो कुरा भएको छ।
पोजिटिभ हुनुहुन्छ उहाँहरू जस त्यसमा होइन।
हजुर हजुर एकदम।
अब आज भन्यो भोलि भन्यो गर्दा गर्दै फेरि समय त बितिरहन्छ होइन, त्यसको ब्याज र स्याज पनि त बढ्दै जाला होइन।
हजुर,
सुरुमा जति निकाल्नु भयो त्यसको ब्याज कति रहेछ, के कसरी निकाल्नु भएको छ, केही जानकारी पाउनु भएको छ?
त्यसको जानकारी चाहिँ अब त्यो 30,000 दिरामको पैसा चाहिँ अब बढ्दै बढ्दै अब त्यो ब्याज बढ्दै गएको छ भनेको छ। अनि अस्ति कोर्टबाट चाहिँ अब त्यो एउटा पेपर आएको छ, अनि त्यो भिसा पेपर भिसा क्यान्सल भएको अब त्यहाँको 30, त्यहाँ 25,000 भनिएको छ, त्यहाँ 30,000 दिराम त त्यो छँदैछ। अनि त्यसको बढेको अब कति भएको छ त्यहीँ गएपछि थाहा हुन्छ भनेर कोर्टबाट चाहिँ भनिएको छ।
यदि त्यो पैसा तिर्न नसकेको खण्डमा कति सजाय हुँदो रहेछ, केही थाहा पाउनु भएको छ?
त्यो पैसा न अब छिटो सक्दो त्यो पैसा तिरेन भने 7 वर्ष जेल सजाय भनेर चाहिँ घोषणा गरिएको छ।
7 वर्ष।
7 वर्ष
अहिले उहाँलाई जसरी काम गर्न छुट दिएको हो कि हिरासतमा त हुनुहुन्न त्यसो भए?
हिरासतमा नि हुनुहुन्न, उसलाई काम पनि गर्न नदिने, हिरासतमा नराख्ने, 2-3 चोटि जेलमै राख भनेर जाँदा पनि जेलमा पनि नराख्ने, काम पनि गर्न नदिने, त्यत्तिकै त्यो सडकमै सडाएर चाहिँ त्यसरी त्यो मार्ने योजना जस्तै गरेर चाहिँ राखिएको छ कि उहाँलाई चाहिँ त्यत्तिकै छोडिदिने, काम पनि गर्न नदिने, अनि त्यो आइडी नभएपछि काम कसरी नदिने, अनि बिना आइडीको चाहिँ काम नहुँदो रहेछ। त्यही भएर जतिजना दुबई जानुहुने दिदीबहिनी दाजुभाइहरूले चाहिँ कहिले पनि यो काम यसरी धेरै पैसा पाउँछु भनेर मान्छेको लैलैमा चाहिँ कुनै पनि नलाग्दिनु भन्न चाहन्छु म चाहिँ। म पीडित मान्छे, म पीडितले नै भोगेको भएर चाहिँ कुनैले पनि धेरै पैसा आउँछ म साथीको लैलैमा लागेर हिँड्छु भने चाहिँ कुनैलाई पनि नदिनु होला भन्न चाहन्छु कि म चाहिँ यहीँबाट नै।
हुन्छ, तपाईँको यो भिडियो हामी सार्वजनिक गर्नेछौँ र सब तपाईँसँग श्रीमानको फोटो पनि छ होला है?
श्रीमानको फोटो पनि छ।
हुन्छ, हामी फोटो पनि राखिदिनेछौँ। दर्शकबिनहरूले यो भिडियो हेरेर जतिसक्दो सेयर गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र अब हामीले डकुमेन्टहरू पनि राखेका छौँ, हामीले जतिसक्दो सहयोग गरेर चाहिँ उहाँको श्रीमानलाई निकाल्ने अब हामी अभियानै चालौँ भन्ने पनि हामीलाई लागिरहेको छ होइन। तपाईँको श्रीमान छिट्टै नेपाल आउन सक्नुहोस्, हामी भगवान्सँग होइन गडसँग प्रार्थना गर्न चाहन्छौँ। हुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु है। हस्।
धन्यवाद।